यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। लाइफ न्युज च्यानललाई यदि तपाईँले पहिलोचोटि क्लिक गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गरिदिनु होला। कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्नुहोला र साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियो तपाईँले तुरुन्त अपलोड हुने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। र हाम्रो लाइफ न्युज च्यानलमा विशेष गरेर जीवन गवाही र वचनका कुराहरू सम्प्रेषण गर्ने गर्दछौँ र यो जीवन गवाहीले तपाईँको जीवनमा पनि निश्चय नै प्रभाव पर्छ होला। त्यसकारणले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थम्बनेलमा तपाईँले हेरिसक्नु भएको छ, प्रभुको दास तपाईँहरूको सामु उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दाजु जय मसीह।
जय मसीह।
यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम बलबहादुर थापा। म इमानुएल मण्डलीमा सेवा गर्छु।
दमौलीको इमानुएल मण्डलीमा।
दमौली हजुर सेवा गर्छु।
घर कहाँ हजुरको?
घर मेरो यो ब्यास 13 मा पर्छ।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा 3 छोरा छ, श्रीमती, बुहारी, नाति नातिना छ, काफी छ परिवार।
ए हजुर, यो चर्चमा हजुरको विशेष भूमिका केही छ?
अहिले म अब एलआरको काम सेवा गर्छु।
ए एल्डर हुनुहुन्छ।
हजुर,
कति वर्ष भयो हजुरले एल्डर सेवकाई गर्नुभएको?
5-7 वर्ष भयो होला।
5-7 वर्ष भयो। अनि एल्डर सेवकाई गर्नुभन्दा पहिला चाहिँ साधारण विश्वासी हुनुहुन्थ्यो।
हजुर एकदम।
कहिले कहाँ कसरी किन प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो?
म सुरुदेखि भन्न चाहन्छु, म 1980मा इन्डियाको गोरखपुरमा म आर्मीमा भर्ती हुनु भनेर गएको थियो।
हजुर। ए हजुर।
सायद चान्सले म भर्ती पनि भएँ। अगर भर्ती नहुने भए म घर फर्किनु पैसा पनि थिएन होला सायद।
ए
म त्यतिखेर अलिकति कमजोरी थियो घर सबै कुराहरूमा। भर्ती भएर म 4GR भन्ने गोर्खामा पऱ्यो, 4GRको गोर्खामा पऱ्यो, अनि 4 गोर्खा राइफलमा पऱ्यो। अनि मेरो सेन्टर चाहिँ भारतको सिमला हिल सबाठुम भन्ने ठाउँमा रहेछ। हामीलाई त्यहाँ लगियो। गएको केही समयपछि हाम्रो तालिम सुरु भयो। 5-7 हप्ता सुरु भएपछि मलाई बिमारी भयो। बिमारी हुँदाखेरि मलाई आर्मी हस्पिटल लाग्यो।
के बिमार हुनुभयो हजुर?
मलाई एकदम ज्वरो आएको थियो। अनि 3-4 दिन त्यहाँ बस्यो। मैले त्यहाँ एक चिज देख्यो कि हस्पिटलको दाहिनेपट्टि एकदम लामो घर थियो, तर काठै काठको थियो। अगाडि के माथि पनि झुन्डेको जस्तो देखेको थियो। मैले साथीहरूसँग सोधेँ, यो के हो भन्दाखेरि चार्च भन्यो। अनि मैले भने चार्च भन्यो के हो भन्यो। अनि साथीहरूले, एकजना साथीले जानेको रहेछ, चार्च भन्ने कुरा यीशु ख्रिस्ट चाहिँ मर्नु भएर अनि गाडेर तेस्रो दिनमा मृत्यु भएर जीवित भएर तेस्रो दिनमा बौरी उठेर जीवित भएर स्वर्ग जानु भएको अरे। उहाँलाई विश्वास गर्यो भने सबै रोग निको हुन्छ अरे भन्ने कुरा मैले सुनेको थियो। अनि म आर्मीमा 17 वर्ष नोकरी गरेँ। 17 वर्ष बाद म पेन्सन रिटायर आयो। अनि रिटायर हुने टटकाले म एकदम बिमारी भएँ। फेरि म बिमारी भयो, म कहीँ गएर निको भएन।
फेरि के रोग लाग्यो हजुरलाई?
मेरो रोग चाहिँ मुटु थियो।
ए
मुटु दुख्ने अनि टाउको दुख्ने, मुटु धड्कन बाक्ने, अलिकति हिँड्नु नसक्ने, केही काम गर्नु नसक्ने, उकालो त फट्काल्न मिल्थेन। यतिसम्म भयो कि मैले सोचेँ अब म अब बाँच्दैन होला। यहाँसम्म मेरो शरीरको अवस्था हेर्दाखेरि, मेरो जीवन हेर्दाखेरि म यति साह्रो दुब्लो भइसकेको थियो कि अरूले हेर्दाखेरि मलाई साँच्चै अरूले हेर्दाखेरि मलाई त घिन लाग्छ होला भन्ने म आफैले सोच्थ्यो। त्यतिसम्म म एकदम कमजोरी भएको थियो। त्यतिखेर मलाई ठ्याक्कै याद आयो कि त्यो तालिम गर्दाखेरि एकजना साथीले गवाही भनेको कुरा, येशू ख्रिस्टलाई विश्वास गर्यो भने सबै रोग निको हुन्छ अरे भन्ने कुरा मलाई याद आयो। अनि मलाई थाहा थिएन, अनि यो देशमा यो ठाउँमा त्यस्तो चाह छ कि छैन, हुन्छ कि हुन्न, विश्वासै भन्ने के हो मलाई त्यो पनि थाहा थिएन। अनि मैले त यस्तो खोज्दै गएँ कि अनि शान्ति कहाँ पाउँछ होला? अनि एकजना मेरो घरभन्दा कमसेकम 10 मिनट हिँड्नुपर्ने बाटोमा एकजनाले विश्वास गर्दो रहेछ। अनि त्यसले एक दिन मलाई भेटे, म बिमारी थियो, उनलाई थाहा रहेछ, तपाईँ बिमारी रहेछ अनि तपाईँ पनि चर्च हिँड्नुहोस् भन्यो। अनि मैले त्यही खोज्दै आएको थियो। अनि मलाई अनि चर्चमा ल्यायो। अनि अब चर्चमा त्यस्तो हुन्छ भन्ने मलाई थाहा थिएन। मलाई सबैले प्रार्थना गरे। अनि मलाई के आशा लाग्यो त्यो प्रार्थनाको शब्द सुन्दाखेरि। लामा मैले धेरै लामा धामी गर्थ्यो, लामा धामीहरूले त मैले नसुनेर भन्थे, के भन्थ्यो भन्थ्यो, मरुस भन्थ्यो कि के भन्थ्यो भन्थ्यो, उसको मुखपट्टि चाल्थ्यो। मैले के उनीहरूले लामाले भनेको मैले के पनि सुन्थेन, बुझ्थेन, सुन्थेन पनि बुझ्थेन।
बुझ्थेन।
तर चर्चको मान्छेले प्रार्थना गर्दाखेरि एकदम चर्को स्वरले प्रार्थना गर्दो रहेछ, सबले सुनेर उनीहरूले गरेको प्रार्थनाको शब्द सुन्दाखेरि मलाई एकदम ढाडस आयो कि परमेश्वरमा उनीहरूले मेरो लागि सबै मिलेर कराएर प्रार्थना गर्दै थियो। उनीहरूले गरेको शब्दहरूलाई मलाई के साहस आयो, साँच्चै नै यहाँ त मान्छेहरू बाँच्छ के हो, मलाई आशा लाग्यो। अनि म निरन्तर हिँड्न थालेँ। मैले चर्चमा हिँड्दा हिँड्दा धर्मशास्त्रले गर्नुपर्ने विधि विधानहरू मैले गर्दै गएँ, मैले ग्रहण गरेँ अनि बप्तिस्मा लिएँ। अनि तर मेरो बिमारी अलिकति बेसिक त भयो, तर पूर्ण रूपले निको भएन। अनि मैले पनि प्रार्थना गर्न सिक्दै गएँ, अरूले गरेको सुन्दै अनि मैले पनि धर्मशास्त्र अध्ययन गर्दै त्यो प्रार्थना गरेको सिकाएको वचनहरू हेर्दै मैले पनि बिस्तारै बिस्तारै प्रार्थना गर्दै गएँ। अनि मैले यसरी अनि प्रार्थना गर्दा गर्दा परमेश्वरसँग म बोल्नु पनि सिकेँ। अनि उहाँले चाहिँ एक दिन म एकदम निराशमा थिएँ, प्रभु तपाईँको वचनमा त सबै रोग निको हुन्छ, सबै कुरा सम्भव छ भन्ने कुरा यसरी मैले उहाँसँग बोलेँ। तर प्रभुले एक दिन यसरी भन्नुभयो कि अचानक परमेश्वर त्यसरी बोल्दो रहेछ कि तिमीलाई समय लाग्छ भन्नुभयो। अनि म बिस्तारै बिस्तारै अनि साहस गर्दै म हिँड्दै गएँ प्रभुमा। अनि साँच्चै नै उहाँको समय म एकदम निको भएँ। अहिले चाहिँ विगतको दिनलाई सम्झँदाखेरि म छक्कै पर्छु कि म अहिले पहिले म हिँड्नु सक्थेन, बोल्नु सक्थेन, खानु पनि सक्थेन, एकदम गाह्रो हुन्थ्यो। तर परमेश्वरले भनेको समयसम्म मैले पर्खेको कारणले, उहाँले आफ्नो समयमा निको बनाएको कारणले अहिले म जस्तो ठाउँ पनि हिँड्नु सक्छु, जस्तो भरी पनि बोक्नु सक्छु। मैले सकेको, म अहिले मेरो उमेर 61 वर्ष पुग्यो, मैले सकेको काम मैले बोक्नु सक्ने भरी म हिँड्नु पर्ने ठाउँमा म जहाँ पनि हिँड्छु, उकालो ओह्रालो, म यो चर्चमा अब निकै हाइटमा छ, त्यो सिँढीमा म 3-4 पटक म बिसाएर आउँथ्यो। यहाँ आउँदाखेरि मलाई 3-4 पटक त्यो सिँढीमा म बस्नु पर्थ्यो, बल्ल यहाँ आउँथ्यो। त्यसो गर्दा गर्दा अनि मेरो बिमारी अनि साँच्चै एकदम निको भएको छ अहिले। म एकदम खुसी छु, प्रभु सरलाई एकदम म धन्यवाद दिन्छु। साँच्चीकै प्रभुमा सबै कुरा सम्भव रहेछ भन्ने कुरा त्यतिखेर बुझेँ। र अहिले म एकदम ठिक छ, म काम गर्छु, प्रभुको सेवा गर्छु, टाढा टाढा ठाउँमा पनि जान्छु, 5-6 घन्टा 8 घन्टासम्म म हिँडेर पनि गएको छ यहाँबाट। हाम्रो यो छिपछिपे अनि भिरकोट सिरकोट भन्ने ठाउँमा ती चर्चहरू छ हाम्रो झुनहरू, त्यहाँ एकदम टाढा टाढा छ। पहिले त गाडी हिँड्थेन, यहाँबाट हिँडेर जानु पर्थ्यो, बिहान हिँडेर शाममा पुग्थ्यो। त्यस ठाउँमा पनि म हिँडेर जान सक्छु अहिले। यस कारणले मेरो अनि खास प्रभुले चिनेर मतलब बिमारी भएर प्रभुले चिनेपछि अनि मेरो जीवनमा परमेश्वरले गर्नुभएको अनि आश्चर्य कामहरू चाहिँ यही हो। अनि यस कारणले यतिखेर पनि म परमेश्वरलाई एकदम धन्यवाद दिन्छु कि परमेश्वरले मलाई एकदम माया गर्नुभयो, प्रेम गर्नुभयो र अहिले
हजुरको कुरा मैले काटेँ यहाँ। जस्तो कुनै रोगको उपचार गर्ने त एउटा हस्पिटलले पनि गर्छ।
गर्छ।
अब यहाँ तपाईँले चर्चमा गएर प्रभुलाई विश्वास गरेर एउटा रोग मात्रै त निको भयो नि, अनि त्यो रोग मात्रै निको त हस्पिटलले पनि गर्छ, यो त असम्भव कुरा त होइन।
हजुर गर्छ।
तर तपाईँ कसरी चाहिँ अब यसलाई सबै थोक चाहिँ प्रभुले गर्नुहुन्छ भन्न सक्नुभयो त नि? अरू पनि केही कुरा पाउनुभयो कि?
किनभने धर्मशास्त्रमा लेखेको कुराहरू त अनि सबै कुरा हो हुन्छ भन्ने कुरा धर्मशास्त्रले पक्का भनेको छ। यस कारणले अनि अस्पतालमा बिमारी निको हुन्छ, डाक्टरले पनि गर्छ। डाक्टरले पनि हामीले बिमारीले भनेको अनुसार उनले गरेर अनि गर्छ, ठुल्ठुलो अपरेसन गरेर निको पनि गर्छ। तर प्रभुले चाहिँ अनि हामीले प्रार्थना गरेको भरमा प्रभुले चाहिँ अस्पतालमा डाक्टरलाई चाहिँ हामी धेरै खर्च गर्नुपर्छ। गरिबहरूले चाहिँ त्यस्तो खर्च गरेर कति गरिबहरू अनि त्यो खर्च गर्नु नसकेको कारणले मरेर पनि गएको हुन्छ। तर परमेश्वरमा चाहिँ परमेश्वरले चाहिँ सित्तैमा परमेश्वरले अनि निको पार्नुहुनेछ। किनभने मैले कति डक्टरमा खर्च गरेँ, तर प्रभुमा आएपछि प्रभुले त सित्तै निको पार्नु भयो नि त। मलाई त प्रभुले सित्तै निको पार्नु पनि भयो अनि आज बाँचेको छु। अनि भोलि म मरेपछि मेरो आत्मा नि बाँच्यो। अनि तर डाक्टरले निको पार्नु भए तापनि डाक्टरले त हाम्रो आत्मा त स्वर्ग लान त सकिँदैन, हामीलाई जीवन दिन त सक्दैन, शरीरलाई निको पार्नु सक्नुहुन्छ अनि शरीरलाई बचाउन सक्नुहुन्छ। तर मानिसले जस्तोसुकै डाक्टर भए पनि तर मानिसले हाम्रो आत्मा बचाउन सक्नुहुन्न। यस कारणले परमेश्वरले त हाम्रो आत्मा बच्यो, शरीर पनि बच्यो, संसारमा रहेर शरीर बाँचेर आफ्नो आफन्तहरूसँग बस्नु पायो अनि हाम्रो जीवन पायो अनि अनन्तको जीवनमा सहभागी हुने अवसर मौका दिनुभएको छ। यही हो परमेश्वरमा र डाक्टरमा अनि मेरो विचारमा अनि फरक नै छ।
हजुरलाई परमेश्वरले के वरदान दिनुभएको छ? एल्डर त हुनुहुन्छ चर्चको, पक्कै पनि कति प्रशासनिकहरू अनि वचन बाँड्ने सङ्गतिहरूलाई म्यानेजमेन्ट गर्ने कामहरू त होला, ती मध्येमा नै विशेष त यो वरदान चाहिँ ममा छ है भन्ने प्रत्येक व्यक्तिमा हुन्छ।
हजुर हजुर।
हजुरमा के छ?
मलाई खास गरी परमेश्वरको सेवकाईमा मेरो इच्छाहरू चाहिँ वचन प्रचार गर्ने अनि सुसमाचार सुनाउने, कसैलाई हौसला अनि ढाडस सल्लाह सुझाव दिने, यही मलाई साह्रै राम्रो।
ए भनेपछि सुसमाचार सुनाउने चाहिँ वरदान छ।
हजुर।
अहिलेसम्म कतिजना मान्छेलाई सुसमाचार सुनाउनु भयो र कतिजना प्रभुमा आए?
कतिजना सुनायो र कतिजना आयो भन्ने कुरा त सायद हिसाब छैन होला, तर धेरै ठाउँमा सुसमाचार सुनेको छ।
तर पनि यति यति समग्रमा अन्दाजन
हजुर। अनि तपाईँ यहाँहरू कति ठाउँमा यसो सुन्छ कि अनि तपाईँ आउनुभयो, तपाईँले हामीलाई सुसमाचार सुनाउनु भयो, यस कारणले आज हामी अनि प्रभुमा बाँच्यो, यस्तो शब्दहरू चाहिँ कति ठाउँमा सुनेको हुन्छ।
भनेपछि यति उति सङ्ख्या चाहिँ बताउन सक्नुहुन्न।
सङ्ख्या चाहिँ बताउन सक्दिनँ।
अहिले त नेपालमा लकडाउन छ, लकडाउन भएन भने पहिलाको जसरी सुसमाचार सुनाउन सक्नुहुन्छ मानिसहरूलाई?
अहिले चाहिँ यो लकडाउनको समय छ, लकडाउन हटे पनि
लकडाउनै त नभनौँ, जे होस् अब पहिलाको जस्तो सहज चाहिँ छैन, खुल्ला छैन, पहिलाको जस्तो छैन, तर पनि यो सकिएपछि फेरि सुनाउन हिँड्न सक्नुहुन्छ?
खुल्ला नै छ।
त्यो आँट छ तपाईँमा?
सक्छु, किनभने अहिलेसम्म त उमेर छ नि होइन, 60-61 वर्ष भनेको त अनि के पनि होइन।
केही पनि होइन, अझ बलियो हुनुहुन्छ,
अझै हामी देख्छौँ कि 70, 80, 85 वर्ष पुगेको मान्छेसम्म यहाँ आएर पुलपिटमा आएर अनि म यति वर्ष भयो, 90 वर्ष भयो, 80 वर्ष, 85 वर्ष भयो, मेरो बल हेर भनेर अनि देखाएको हुन्छ पुरानो वक्ताहरूले।
उदाहरण दिनुहुन्छ। त दर्शकवृन्द हेर्नुहोस्, यो पनि एउटा पोजिटिभ एटिट्युड हो अथवा भनौँ सकारात्मक सोचाइ। उहाँले आफूलाई 50-51 वर्षको उमेरसम्ममा पनि आफूलाई चाहिँ अझ बलियो ठान्नु भएको छ। तपाईँ हामीले पनि यो सकारात्मक बोलीहरू आफ्नो मुखबाट निकाल्यौँ भने हाम्रो मानसपटलमा, हाम्रो शरीरका प्रत्येक कोषहरूमा त्यही खालको प्रभाव पर्ने गर्दछ। त्यसकारण आफूलाई बुढो भएँ, सक्दिनँ, म असमर्थ छु, यस्ता कुराहरू चाहिँ कहिले पनि नगर्नुहोला। हुन्छ दाजु, हजुरले जीवन गवाइदिनु भयो, हजुरको कुराहरू बताइदिनु भयो। अन्त्यमा हजुरको केही इच्छा छ, यो कुरा सोधिए हुन्थ्यो, म यो कुरा भन्थेँ भन्ने त्यस्तो केही छ भने भन्न चाहन्छु, म मौका दिन चाहन्छु हजुरलाई।
त्यस्तो कुरो त छैन, ठिकै छ। जो जतिले अनि प्रभुमा विश्वास नगरे तापनि यो युट्युब च्यानललाई हेरेर अनि हेर्नुभएको छ, हजुरहरूले पनि अनि परमेश्वरमा विश्वास गरेर अनि आफ्नो आत्मा बचाउनुहोस्।
किनभने संसारमा हामी केही समयको मात्रै हो। विशेष गरी धर्मशास्त्रले भनेअनुसार हाम्रो खास लामो जीवन चाहिँ त्यो आत्मिक जीवन र शान्ति र आनन्दको जीवन पाउँछ। संसारमा रहँदाखेरि यो शरीरको जीवनमा धेरै कष्ट, पीडा, समस्या, गाह्रो, अप्ठ्यारो रहेछ भन्ने कुरा आज हामी बाँच्दाखेरि संसारमा थाहा पाउँछ। त धर्मशास्त्रले भनेअनुसार चाहिँ जब हामी आत्मामा हुन्छ यो शरीरले त्यागेर, त्यतिखेर चाहिँ परमेश्वरको धर्मशास्त्र वचनअनुसार धेरै नै शान्ति आनन्द परमेश्वरसँग सधैँ रहनु बस्नु पाउनेछ। यही नै अनि सबैलाई म भन्न चाहन्छु।
हुन्छ, धन्यवाद एल्डरज्यू, जय मसीह।
जय मसीह, जय मसीह।
त दर्शकवृन्द, आजको यो जीवन गवाई तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँलाई पनि यदि सम्पर्क गर्ने इच्छा छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिदिएको छु, तपाईँले सोझै मलाई सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँको जीवन गवाई पनि प्रस्तुत गर्न सक्नुहुन्छ। यति भन्दै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा फेरि भेट्ने बाचासहित जय मसीह।